Welcome back to my channel Umri Prami Vlog है। र आज पनि सधैँको जस्तो मर्निङ मर्निङ नभएर चाहिँ गुड इभिनिङ भइरहेछ। सो सबैजनालाई गुड इभिनिङ। र अहिले फिलहाल भने चाहिँ नानी र म चाहिँ माथि जाँदैछु दिदीकोमा, किनभने चाहिँ यसको केस चाहिँ लामो लामो भइरहेको छ नि त, त्यही भएर चाहिँ म चाहिँ काट्नुको लागि लाँदैछु यसलाई। अन्त अहिले भने चाहिँ हामी चाहिँ न्यू कटिङ रोडमा जाँदैछौँ। यहाँनिर नानी र म चाहिँ घुम्दै घुम्दै गएको। अन्त पानी पनि पर्नु पर्नु आँटिरहेको छ। अन्त त्यही भएर चाहिँ
सबैले लाइक, सेयर, कमेन्ट, फलो गरिदिनुहोस् है।
अन्त युट्युबमा गएर के गर्ने?
युट्युबमा गएर घन्टी बजाइदिनु।
यसले चाहिँ यति साह्रो हँसाउँछ कि साथीहरू। हामी चाहिँ यसको केस काट्नुको लागि चाहिँ खासमा चाहिँ गएको साथीहरू माथि। हेर्नुहोस् त, यो पानी पनि पर्नु पर्नु आँट्यो, पुरा कालो भएर आयो। यहाँ मजुवा साइड चाहिँ पुरा कालो भएर आउँदैछ, यति तामथुकसम्म कालो भइरहेछ। हामी भने चाहिँ यहाँ तलदेखि आएको। यस्तो स्कुल चाहिँ यहाँ तल छ है। यहाँ पे देखो स्कुल, ये वाला स्कुल। यो चाहिँ टोटली गएको छ है नानी, टोटली गएको छ। यो चाहिँ मोडल स्कुलले लगेको छ। अहिले फिलहाल भने चाहिँ यति मात्रै खनिरहेको छ साथीहरू। एउटा
उता कुकुर देखाइदिनु न।
7 साइडको ग्राउन्ड जत्रो चाहिँ खनिरहेको छ यहाँनिर अहिले भने चाहिँ।
छैन।
छैन, त्यति होला। उयो त आएन मलाई, के भन्छ, एक्ज्याक्टली चाहिँ आएन कति छ, तर यसो हेर्दा चाहिँ 11को त होइन, यसो हेर्दा चाहिँ त्यति चाहिँ खनिरहेको छ अहिले।
कस्तो छ त?
भने चाहिँ हामी चाहिँ न्यू कटिङ रोडमा जाँदैछौँ यहाँनिर। अन्त हाम्रो नानी चाहिँ हेर्दा हेर्दा यति यहाँ सबै सुकेर यहाँ टाउको मात्रै यत्रो भएर चाहिँ केस काट्नु गएको हामी चाहिँ। यहाँदेखि चाहिँ अर्को बाटो, यो चाहिँ मिडल सामदुङ जाने रोड हो। हामी चाहिँ आज चाहिँ घुम्दै घुम्दै गएको, 5 बज्नु आँटिसक्यो, कहिले केस काटेर आउनु है।
मैले रोब्लक्स
पानी पर्नुको लागि यस्तो भइरहेछ दिन चाहिँ, आकाश कालो कालो हुँदैछ। यता मजुवा साइड त टोटली कालो हुँदैछ जस्तै लाग्यो मलाई चाहिँ। उकालो हिँड्नु साह्रो पऱ्यो। अन्त साथीहरू, के नयाँ हुनुहुन्छ भने चाहिँ फलो गरेर जानु होला मेरो पेजलाई। अन्त लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। अघि नानीले भने जस्तै युट्युबमा गएर चाहिँ घन्टी पनि बजाइदिनु होला है। तपाईँहरूले घन्टी बजाइदिनु भने चाहिँ हामीलाई जोस आउँछ नि त, अब अरू अरू नयाँ नयाँ भिडियोहरू गर्नु है। हजुर। ऊ पर छ स्याडो, ऊ तँले अघि जुम गरेर हेरौँ न हेरौँ न भन्दै थियो होइन? यहाँ पे देखो, तुम्हारा वेट कर रहा है। देखो, से हेलो मेते न। हेलो स्याडो, गुड इभिनिङ भन्नु त हो। स्याडो तिमीलाई भेट्नु आएको छ। कस्तो डराएको।
पेपर।
पेपर। सो हामी भने चाहिँ अब चाहिँ यो उकालो जानुपर्ने छ साथीहरू। ला, पानी पनि आइगयो त नानी, लु हिँड त छिटो। अब कुद्नु पर्ने छ उकालो चाहिँ।
अघि होलिडे, ए, भोलि स्कुल छुट्टी गरिदिउँ भनेको नि।
स्कुल छुट्टी भोलि त फर्स्ट डे होइन, अन्त मन्डे हुँदैन के।
त्यस्तो त छैन।
टोटली पानी परेर आयो है त साथीहरू। तपाईँहरूलाई ऊ माथि पुगेर देखाउँछु है त। पानीले मेरो फोन भिज्ला जस्तो छ। सो मैले छाता पनि ल्याइनँ। अन्त पानी नआउला जस्तो सोचिरहेको थिएँ, आउँदैन होला सायद भनेर चाहिँ खासमा चाहिँ सोचिरहेको थिएँ, तर पानी आयो। यस, खोइ हौ, क्या कर रही हो बेटी? साथीहरू, यहाँ आइपुग्दा चाहिँ मलाई एउटा सास बढ्दै भए पनि भनिहाल्नु पऱ्यो। यहाँ आइपुग्दा चाहिँ मलाई चाहिँ एउटा चिज देखाउनु मन पऱ्यो। हामीले अस्ति कोरेको यी अकबरे खोर्सानी चाहिँ यत्रो यत्रो भएछ है टोटली। हे हेलो ज्याकी, अहो सिन ल भयो, अब भयो। यहाँ पे भी थुप्रो। अन्त यहाँनिर एउटा अर्को हामीले सानो सानो के भन्छ, सानोमा लगाएको थाङ्ग्राको उयो काँक्राको थाङ, काँक्रा चाहिँ यी यत्रो चाहिँ झ्याङ्गेछ है साथीहरू। मेहनत गरेको छ भने चाहिँ खानु चाहिँ पाउँछ। म्याम पनि आउनुभयो त।
कहाँ छ चिचिला छ?
फल्दै थियो।
सास पर्नु हुँदैन नि त। आतिवा।
सासले।
ओहो, बिक्री गएछ नि। नेक्स्ट टाइम आउँछ होला नि त, छोड्दैन त। ए, किन मन दुःख गर्छस्? ए, हामीले करेलालाई पनि थाङ्रा लगाएको टोटली कति कति भएछ फल्नु फल्नु आँटेछ है। यो चाहिँ ठुलो ज्याङ भएछ नि। पानी परी आयो नि पुरा।
थाङ्रा थपेको ठुलो भइगयो।
लु, यसको केस त सानाक्सिने घारा खक्ते बिरे त अनुष्कामा। ल्याएर रोपिहाल्ने लालु पाते त। यहाँ लिली टाइगर चाहिँ क्या दामी फुलेको छ साथीहरू। यहाँ चाहिँ तर ज्यादा अल्को गयो है। हेर्नुहोस् है त, तर उयो मात्रै रहेछ, के भन्छ, येल्लोमा मात्रै रहेछ नि, व्हाइटमा पनि हुनुपर्ने नि त। दामी फुलेको रहेछ।
येल्लो मात्रै छ।
लु हारा खक्ते पिरेन हौ। मनाहरू आते आते वा हौ। हेलो। यहाँ हेर्नुहोस् त साथीहरू, क्या कर रहा है? सबै स्लिपिङ ल्यान्डिङमा रहेछ केटाकेटीहरू चाहिँ। ल्यान्डिङ पेन्डिङमा रहेछ नि साथीहरू। ए साथीहरू अरे केटाकेटीहरू।
अपोजिट।
कस्तो राखेको यहाँ अट न अट। ऊ ठिकै थियो त।
ठोकेर ठोकेर।
आँखा पुरा चिलायो आम्बो, किनेमा गनाएको।
दामी गनाएको छ नि।
तर अस्ति मेरोमा पनि अफ अफ भनेर, ओहो, रोटी मात्रै
छैन नि अरू।
छ्यो हो। अलरेडी यसले चाहिँ यहाँ पे देखो साथीहरू, मलाई चाहिँ यति साह्रो भोक लागिरहेको थियो तर क्या है यो चाहिँ?
सुन्नु हेर त।
ओहो, अन्डा। म त आउनु बित्तिकै खाइ पो हालेको, साह्रै भोक लाग्यो। अन्त चिसो कहिले पोलेको? ओहो, भित्र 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 तातो रहेछ। छेछु। आज तेरो त बिसाइस् त अन्त। खासमा बिसाउनु म त अघि आएको पो त। बिसाउनु हुँदैन अरे नि। अन्त चाहिँ फेरि भेनबाट तेल निकालिकन तिन चार चक्कर गरेँ होला हौ। बुद्ध दाजुको घर त्यो उयो छ नि पुल, त्यहाँदेखि चाहिँ तल मुना डाँडासम्म। चाहिँ कसम अघायो।
कतिवटा चाहिँ खाएस्?
खाएँ होला पाँचवटा त, बेसी पनि खाएँ होला। खाएँ होला, खाएँ खाएँ। रोटी, माछाको अन्डा, अन्त के पो ताँबाको अचार, अन्त चाहिँ मुहीसँग चाहिँ कस्तो चाहिँ अघाउँछ होला साथीहरू। खोर्सानी लास्टमा टोकिदिँदा एन्ड पोइन्टमा मजा अघाएँ साथीहरूले। म पकाउनै मिठै हुँदैन त मैले पकाउँदा त। छ्या, त्यस्तो ठुल्ठुलो छैन।
साउदिने पनि जानुपर्ने।
साउदिने भोलि। साँच्चै भोलि त साउदिने पो लाग्छ त नि। भोलिदेखि चाहिँ हाम्रो ड्युटी खुलेको छ है साथीहरू, हामी चाहिँ साउदिने जाने हो। कसकोमा?
आसमानकोमा आज हो। आसमान दाजुकोमा, पुचर गाउँको मैत्राज दाजुकोमा अरे। तल पनि अम्लिसो रोप्नु अरे, पर पनि अम्लिसो रोप्नु।
यहाँ त म अस्ति गरेकोले वाक्कै भइरहेछ र नि।
वाक्कै हो। उपरबाट उखाली ल्याएर यस्तो रोप्नु अरे।
ओहो। साथीहरू, काम त खतरा खतरा निस्क्यो हाम्रो। भोलिदेखि चाहिँ हाम्रो रेगुलर जब।
ड्युटी। मिठो मिठो।
तपाईँहरूलाई पनि यस्तो मुही खानु मनपर्छ भने कमेन्ट गर्नुहोस् है। ल है त साथीहरू, हाम्रो यहाँनिर के भन्छ, केस काट्ने ल हजाम। यसले चाहिँ सबै कुरा जानेको छ साथीहरू। तपाईँहरू को कोलाई केस काट्नु मनपर्छ यसकोमा आउनुहोस्, यसले एकदम कस्तो दामी काट्छ। तपाईँहरूलाई अहिले भरे फाइनल रिजल्ट देखाउँछु यसको चाहिँ। यहाँ पे देखो उस फाइनल लुक, हाफ मात्रै देखाउँछु हौ, किन चाहिँ उयो गरेको। यतिको चाहिँ काटेको छ यसको फाइनल लुक।
उयो ल, यति मात्रै काट्दै, यति मात्रै अनुसामा, यति मात्रै। जेमा पनि मलाई पर्छ। यसको चाहिँ हेलमेट जस्तो भइरहेछ केस काट्नु। साथीहरू, हेलमेट।
1947।
अनुष्का त होइन, हामीलाई जिताउन आँटिसक्यो। हामी त बोजू भएको रहेछ नि अनुष्कामा। के भन्छस् तँ भन त? मेरो पछि मान्छे छ कि छैन हौ? मेरो पछि मान्छे छ कि छैन? बोल्दैन त। केसमा कलर गर्ने हौ, मेरो केसमा कलर गर्ने हौ। कलर होइन, हाइलाइट गर्ने। आज पुरा नाक चिलाउँछ। भयो, फाइनल लुक देखाइदिए त पछाडिबाट मेरो केसको पनि।
सबै देखाउनु। ठिक्क एकदम।
अब यसमा चाहिँ कलर गर्ने नि त म।
कुन चाहिँ?
मेरो ड्रिमै भइरहेछ।
मेरो पनि काटिदिएको थियो।
मैले देखेको एकजनाको कलर चाहिँ यति साह्रो मलाई मन परिरहेछ कि त्यो कलरले चाहिँ मेरो मुटु नै छिनेको छ नि हौ। आइएम फिदा।
अनुष्का, यस्तो भएको नि।
त्यस्तो केस छैन हो, त्यो कलर चाहिँ गर्ने म कम्ती गर्ने भनेको।
ल जाउँ मम्मी।
त्यतिकै अब जाउँ है। चार दुईजना सिल्ली सिल्ली चिनी भरे लाइक गर्नु नि, ए म पनि आएछु भनेर ल। बेगाङ बारो ल साथीहरू, मैले चाहिँ चियाहरू पनि खाइसकेँ। अब भने चाहिँ म चाहिँ नानी र म चाहिँ यहाँदेखि निस्को। रात परिसक्यो, 6 बज्न आँटिसक्यो। ओह्रालो बाटो पुरा उयो भयो नि। ज्यादा अगाडि साथीहरू, म चाहिँ यहाँ हेर्नुहोस्, अस्ति हामीले गोडेको मकै चाहिँ यत्रो यत्रो भएको छ। अन्त बनाइनछ नि त, तर भए पनि मलाई चाहिँ अब चाहिँ हामी ओह्रालो लागेको साथीहरू। कति बज्यो भने नि अहिले चाहिँ 6 बजेछ, 5:55, 6 नै बज्यो भनौँ न साथीहरू। अब भिडियो चाहिँ यतिसम्म मात्रै। हामी चाहिँ ओह्रालो जाँदैछौँ यहाँदेखि चाहिँ नानी र म चाहिँ। अब तपाईँहरूलाई भिडियो कस्तो लाग्छ अन्तसम्म हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला। अन्त नानीले भने जस्तै मेरो युट्युब च्यानलमा चाहिँ घन्टी बजाइदिनु होला नि नानी। कसरी बजाउने अरे नानी घन्टी भनिदिनु त। ल त साथीहरू, बाई।